नमस्कार सबै भाइ बहिनीहरूलाई। म आज तपाईहरुलाई नयाँ भिडियो लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। म रमेश राज भण्डारी र मैले आज तपाईहरुलाई important essay for class 12 final एक्जामको लागि मैले महत्त्वपूर्ण केही सम्भावित एसेहरूको बारेमा, महत्त्वपूर्ण एसेहरूको बारेमा आज यहाँ यस भिडियोमा मैले लिएर आएको छु। र त्यसो भएको हुनाले यसलाई राम्रोसँग पढ्नुहोला, यसलाई सिक्नुहोला र तयारी गर्नुहोला राम्रो मार्क्स ल्याउनको लागि। र यो चाहिँ इम्पोर्टेन्ट एसेहरू चाहिँ मोडल क्वेसन आन्सरहरू मैले बनाइदिएको छु 300 वर्ड्समा। तपाईँ कक्षा 12 मा परीक्षा दिन, फाइनल परीक्षा दिन तयार हुनुभएका विद्यार्थी भाइ बहिनीहरूको लागि हो। त्यसो भएको हुनाले मेरो अनुरोध छ, कृपया सुरुदेखि अन्तिमसम्म यी भिडियोहरू हेरेर, यो भिडियो हेरेर तपाईँले एसे राइटिङलाई राम्रोसँग तयारी गरिकन तपाईहरुलाई राम्रो कन्सेप्ट लिनुहोला र एसेमाबाट पनि राम्रो नम्बर ल्याउन सक्नुहुनेछ। यो 10 मार्क्सको आउने हो एक्जाममा र यो 6 नम्बर क्वेसनमा आउने गर्छ। त त्यसो भएको हुनाले म ढिला नगरिकन म सिधै क्वेसनतिर लाग्नेछु। पहिलो एउटा महत्त्वपूर्ण क्वेसन म तपाईहरुको अगाडि राखेको छु। Highlighting the advantage of walking, Henry David Thoreau says an early morning walk is a blessing for the whole day. Write an essay on the advantage of a morning walk in about 300 words. नि एउटा चाहिँ क्वेसन 10 मार्क्सको हेर्नुहोस्, यो मर्निङ वकसँग सम्बन्धित छ र यो हेनरी डेभिड थोरोले भनेका छन् कि बिहानको हिँडाइ पुरै दिनको लागि एक आशिष हो, ब्लेसिङ हो, एउटा आशीर्वाद हो भनेर उनले भनेका छन् र त्यसका फाइदाहरूलाई हाइलाइटिङ गर्दै 300 वर्डमा एउटा निबन्ध तयार गर्नुहोस् भन्ने क्वेसन, यो एउटा महत्त्वपूर्ण क्वेसन हो भन्ने मलाई लाग्छ। र त्यसो भएको हुनाले यो मर्निङ वकसँग रिलेटेड एउटा सान्दर्भिक क्वेसनको मैले मोडल आन्सरहरू यहाँ प्रस्तुत गरेको छु। यसलाई तपाईँ राम्रोसँग बुझ्नुहोला र म सुरु गर्न गइरहेको छु। The advantage of a morning walk, किनभने क्वेसनले नै तपाईँको एडभान्टेज अफ मर्निङ वकको कुरा ल्याइरहेको छ। त्यसो भएको हुनाले हामी advantage of a morning walk भनेर हामी सुरु गर्न सक्छौँ। बिहानको हिँडाइका फाइदाहरू। Walking early in the morning is one of the best habit for a healthy and a peaceful life. बिहानको समयमा हिँड्नु राम्रो स्वास्थ्य र शान्त जीवनका लागि एक उत्कृष्ट बानी हो। It gives both physical and mental benefits र यसले शारीरिक र मानसिक दुवै पक्षमा फाइदा पुर्याउँछ। As Henry David Thoreau says, र हेनरी डेभिड थोरोले भनेका छन् कि an early morning walk is a blessing for the whole day. ल हेर्नुहोस्, बिहानको हिँडाइ पुरै दिनको लागि एउटा आशीर्वाद हो। A morning walk help us stay fresh and active throughout the day. र बिहानको हिँडाइले हामीलाई सारा दिन ताजा र ऊर्जावान बनाउँछ भन्ने कुरा तपाईँले सुरुवातमा यसका एडभान्टेजबाटै सुरु गर्नुपर्ने हुन्छ। Morning walk improves our physical health. ल हेर्नुहोस् त, सबभन्दा पहिले बिहानको हिँडाइले हाम्रो शारीरिक स्वास्थ्यमा सुधार ल्याउँछ। The air in the morning is fresh and pollution free. अनि के हुन्छ त भन्दा बिहानको हावा ताजा र प्रदूषण रहित हुन्छ र breathing this fresh air gives energy to the body. र यसले के गर्छ त भन्नु होला भन्दा यसले हावा सास फेर्दा शरीरमा ऊर्जा ल्याउँछ, इनर्जी आउँछ। It helps to improve blood circulation and strengthen the heart. अनि यसले के गर्छ त भन्दा यसले रक्त सञ्चार सुधार गर्छ र मुटुलाई बलियो बनाउँछ। Walking also helps to reduce extra weight and keeps the body fit. र हिँडाइले तौल घटाउँछ र शरीरलाई फिट राख्न सहयोग गर्छ। It improves digestion and makes our muscles and bones strong. र यसले के गर्छ त अरू भन्दा यसले पाचन प्रणालीलाई राम्रो बनाउँछ र हड्डी तथा मांसपेशी बलियो बनाउँछ। यो एडभान्टेजहरू हेर्नुहोस् है। र सेकेन्डमा a morning walk is good for mental health. र दोस्रो चाहिँ के छ भने हिँडाइ, बिहानको हिँडाइ मानसिक स्वास्थ्यका लागि पनि फाइदाजनक छ। It calms the mind and removes stress. यसले दिमागलाई शान्त बनाउँछ र तनाव हटाउँछ। The quiet and peaceful environment of the morning helps us to think clearly.
र अर्को कुरा के हो भने अब यसले के गर्छ त, the quiet and peaceful environment of the morning walks us to think clearly र seeing trees, flowers, birds and the rising sun gives peace and joy. र बिहानको शान्त वातावरणले स्पष्ट सोच्न मद्दत गर्छ। रुख, फुल, चराहरू र दिउँसोको सूर्य हेर्दा मनमा आनन्द र सन्तुष्टि मिल्छ। It also improves our mood and gives a positive start to the day. र यसले के गर्छ त भन्दा हाम्रो मुड राम्रो बनाउँछ र दिनको राम्रो सुरुवात गर्छ। ल हेर्नुहोस् है, सेकेन्डमा गएपछि र थर्डमा के हुन्छ भन्दा a morning walk improves our daily routine. र तेस्रोमा चाहिँ के हुन्छ भने बिहानको हिँडाइले हाम्रो दिनचर्यामा सुधार ल्याउँछ। Waking up early and walk and waking up early and walking builds discipline. ल हेर्नुहोस्, बिहानको हिँडाइले हाम्रो दिनचर्या राम्रो गर्छ र बिहान चाँडै उठेर हिँड्ने बानीले अनुशासन बढाउँछ। It helps us become more regular in our work and studies. र यसले काम र पढाइमा नियमित र ध्यान केन्द्रित बन्न मद्दत गर्छ। People who go for a morning walk are usually more focused and productive. र यसले के गर्छ त भन्नु होला भन्दा मान्छेलाई यो बिहानको हिँडाइले के गर्छ त भन्दा जे कुरामा जोड दिन्छ र यो प्रोडक्टिभ भनेको सृजनात्मक काममा मान्छेहरूको चाहिँ सोच जान्छ। त्यसो भएको हुनाले मर्निङ वक हाम्रो लागि असाध्यै फाइदाजनक छ भनेर तपाईँहरूले भन्नुपर्ने हुन्छ। र निष्कर्षमा, इन कन्क्लुजनमा तपाईँ कन्क्लुजन लेख्नुपर्ने हुन्छ यसैमा। त्यसो भएको हुनाले कन्क्लुजनमा, निष्कर्षमा, a morning walk is a simple but powerful way to stay healthy and happy. र निष्कर्षमा हामी के भन्न सक्छौँ भने बिहानको हिँडाइ एउटा साधारण तर शक्तिशाली उपाय हो। It improves our body, mind and habits. र यसले के गर्छ त भन्दा हामीलाई स्वास्थ्य र सुखी बनाउँछ अनि त्यसपछि यसले शरीर, मन र बानीमा सुधार ल्याउँछ। And everyone, especially students, should make it a part of their daily life to enjoy its great advantage. र विद्यार्थीहरू लगायत सबैले बिहानको हिँडाइलाई आफ्नो दैनिकीमा समावेश गर्नुपर्छ ताकि यसका महान फाइदाहरू लिन सकियोस्, यसका धेरै फाइदाहरू लिन सकियोस् भनेर यसरी तपाईँ बिहानको हिँडाइका फाइदाहरू भनेर यसैमा तपाईँ उल्लेख गरेर सिम्पल भाषामा सबै कुरो मिलाएर आफ्नो कन्क्लुजन लिएर गर्न सक्नुहुन्छ। त्यस्तै गरेर अर्को हेर्नुहोस् त, क्वेसन नम्बर 2 मा, what changes have started to occur in Nepali families in recent days? What impact will they bring on society? Write an essay in about 300 words. अर्को क्वेसन हेर्नुहोस् त, नेपाली परिवारहरूमा हालका दिनहरूमा देखिएको परिवर्तन र त्यसको प्रभावको बारेमा के हो, त्यो बारेमा चाहिँ एसे तयार गर्नुहोस् 300 वर्ड्समा भन्ने अर्को एउटा महत्त्वपूर्ण एसे मैले यहाँहरूको लागि तयार गरेको छु र यसको चाहिँ कन्सेप्ट तपाईँ लिनुहोला। Changes in Nepali families and their impact on society. Nepali परिवारहरूमा हालका दिनहरूमा देखेको परिवर्तन र त्यसको समाजमा देखिएको प्रभाव। ल हेर्नुहोस्, इन रिसेन्ट डेज, अहिलेका हालसालका दिनहरूमा, हालसालका वर्षहरूमा many changes have started to occur in Nepali families. Nepali परिवारहरूमा धेरै परिवर्तन देखिन थालेका छन्। These changes are the result of modernization, education, urbanization and foreign employment. र यी परिवर्तनहरू आधुनिकता, शिक्षा, सहरीकरण र वैदेशिक रोजगारीका कारण आएका हुन् यी परिवर्तन। The traditional joint family system is slowly changing into small nuclear families, and these changes are bringing both positive and negative impact on society. र यो परम्परागत संयुक्त परिवार प्रणाली बिस्तारै सानो एकल परिवारमा बदलिँदै गएको छ र यस्ता परिवर्तनहरूले समाजमा सकारात्मक र नकारात्मक दुवै असर पार्नेछन् भनेर तपाईँ सुरु गर्न लेख्दै जानुपर्ने हुन्छ। र earlier most Nepali families used to live together in a joint family. र अहिले अधिकांश नेपाली परिवारहरू संयुक्त परिवारको रूपमा बस्ने गर्थे। पहिला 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 चाहिँ यस्तो थियो, संयुक्त परिवारमा बस्थे। Grandparents, parent, children and other relatives stayed in one house. अब त्यतिखेर कस्तो थियो भन्नु होला भन्दा हजुरबा बुवा, हजुरआमा, आमा बुवा, छोराछोरी र अन्य नातेदारहरू एउटै परिवारमा बस्दथे। ल हेर्नुहोस् है पहिला। There was a strong sense of love, care and support among family members. र त्यहाँ माया, सहकार्य र सहयोगको भावना बलियो हुन्थ्यो त्यतिखेर। बट now, तर अहिले, many people prefer to live in small families with only parents and children. अहिले कस्तो भएको छ त भन्दा धेरै मानिसहरू सहरमा वा विदेशमा काम र पढाइको लागि सानो परिवार सहित बस्न थालेका छन्। ल हेर्नुहोस्। But many people prefer to live in small families with only parents and children, and they move to cities or even abroad for better jobs and education. र तिनीहरू अहिले चाहिँ आफ्नो चाहिँ राम्रो जागिरको लागि, आफ्नो चाहिँ जीवन सुधारको लागि अहिले सहरतिर जाने, विदेशतिर जाने ट्रेन्ड जब बढ्यो र उनीहरू चाहिँ अहिले सेपरेट बस्न थाले। अहिले चाहिँ के छ, मानिसहरू सेपरेट रूपमा अथवा छुट्टै रूपमा आफ्नो सानो परिवार बनाएर बस्न थाले। अहिले चाहिँ यस्तो भएको छ। One major change is the growing distance between family members. र यो एउटा कस्तो हो भन्नु होला भन्दा एक प्रमुख परिवर्तन भनेको परिवारका सदस्यहरू बिचको दूरी बढ्दै जानु हो। When people live separately, they may not have close relationship like before. र जब तपाईँको कस्तो हुन्छ भन्नु होला भन्दा जब मान्छे छुट्टा छुट्टै बस्न थाल्छ नि, त्यसपछि पारिवारिक सम्बन्ध कमजोर हुन सक्छ। पारिवारिक सम्बन्ध चाहिँ बिस्तारै कमजोर हुँदै जान्छ। And the care for the elders is also decreasing as children are busy with their own lives. अनि वृद्ध आमा बुवाको हेरचाह घटिरहेको छ, किनभने छोराछोरी आफ्नो काममा व्यस्त हुन्छन् त्यसपछि। This may lead to loneliness among old people. Also, children in small families may miss the chance to learn values like sharing, respect, and cooperation that are easily taught in joint families. कस्तो समस्या आइरहेको छ त हेर्नुहोस् त। अब अहिले कस्तो देखियो भने वृद्धहरूलाई एक्लोपनको महसुस गराउन सक्छ यो घटना, जब यो छुट्टिएर बस्नु पर्छ भने। साथै सानो परिवारका बालबालिकाहरूले एउटा चाहिँ सेयर गर्ने बानी, सम्मान, एकले अर्कालाई गर्ने सम्मान गर्ने बानी र सहकार्य गर्नु जस्ता जीवन मूल्य सिक्ने, जीवनमा सिक्ने पनि अवसरहरू कम पाउँछन् र जुन संयुक्त परिवारमा त्यो कुराहरू उनीहरूले सजिलै पाउन सक्थे र सजिलै सिक्न सक्थे। र अन the other hand, र अरू पक्षमा, small families can also have some benefits. तर अर्कोतर्फ हेर्दा के छ भने सानो परिवारका केही फाइदाहरू पनि छन्। They can make quick decision, face fewer conflict and manage their income better. र यसको एउटा केही फाइदाहरूमा के छ भने यस्ता परिवारमा निर्णय छिटो गर्न सकिन्छ, किन आफ्नो मात्रै डिसिजन भयो नि त। अनि झगडा चाहिँ कम हुन्छ। जति धेरै परिवार संयुक्त भयो त्यति झगडा हुन्छ नि त। कम भयो भने झगडा पनि त्यसै कम भयो र आर्थिक व्यवस्थापन पनि सजिलो हुन्छ थोरै भइसकेपछि है। It also gives freedom and privacy to individuals. र अर्को कुरा के छ भने आमा बुवाले छोराछोरीलाई बढी माया दिन सक्छन्। Parents can give more time to and attention to their children and also gives freedom and privacy to individuals. र अर्को कुरा के पनि हुन्छ भने व्यक्तिगत स्वतन्त्रता र गोपनीयताहरू पनि त्यसले दिन्छ। र अन्तिममा इन कन्क्लुजनको रूपमा भन्नुपर्दा, निष्कर्षको रूपमा भन्नुपर्दा, Nepali families are changing with time. र सानो परिवारका र निष्कर्षमा भन्नुपर्दा समयसँगै नेपाली परिवारहरू परिवर्तन हुँदैछन्। These changes will surely impact our society in different ways, and we must learn to keep our family values strong Even in modern family structures, respect, love and care should remain alive in every type of family. र निष्कर्षमा हामी के भन्न सक्छौँ भने नेपाली परिवारहरू परिवर्तन हुँदैछ र यी परिवर्तनहरूले समाजमा विभिन्न असर पार्नेछन् र हामीले आधुनिक परिवार संरचनामा पनि सामूहिक मूल्यहरू माया, सम्मान र हेरचाह जोगाउन सिक्नुपर्छ र यो अति आवश्यक छ भन्ने चाहिँ तपाईँहरूले आफ्नो निष्कर्ष दिनुपर्छ। त्यसो भएको हुनाले यो क्वेसन पनि एउटा सान्दर्भिक क्वेसन हो भन्ने मैले विश्वास गरेको छु। अर्को तेस्रो चाहिँ तपाईँहरूको यस्तै थियो, Some people think that formal education should start for children as early as possible, while others think that it should not start until 7 years of age. Discuss both views and give your opinion. Give reason for your answer and include any relevant examples from your own experience or knowledge. Write at least 300 words. र ल हेर्नुहोस्, यो औपचारिक शिक्षाको विषयमा केहीले भनेका छन् बच्चाहरू चाहिँ 7 वर्षसम्म स्कुल जानु हुँदैन, केहीले भनेका छन् बच्चाहरू सानै समयबाट औपचारिक शिक्षाको लागि विद्यालय जानुपर्छ। र यो जुन डिस्कस छ दुवैको विचारलाई तपाईँले खण्डन गर्नु पर्यो, दुवैको विचारमा ठिक छ छैन त्यो कुरालाई तपाईँले चाहिँ छलफल गर्नु पर्यो र तपाईँले कारण दिनु पर्यो कि यो जुन भनाइ छ यो रेलिभेन्ट छ कि छैन, सान्दर्भिक छ कि छैन, तपाईँको ज्ञानको अथवा चाहिँ अनुभवको आधारमा कम्तीमा 300मा एउटा निबन्ध तयार गर्नुहोस् भनेर यसरी 10 नम्बरको एउटा समस्यामूलक जस्ता प्रश्नहरू प्राय आउने गरेको छ। त यसलाई कसरी सुरु गर्ने, म सुरु गर्न जाँदैछु। There are different opinions about the right age for starting formal education for children. Some people believe that it should begin as early as possible, while others say that children should not start school until they are 7 years old. Both views have their own reasons. बालबालिकाहरूको औपचारिक शिक्षा कहिले सुरु गर्ने भन्ने विषयमा फरक फरक विचारहरू छन्। केही मानिसहरू भन्छन् कि शिक्षा जति सक्दो चाँडो सुरु गरिनुपर्छ भने अरूको भनाइ विचारमा के छ भने 7 वर्षको उमेर नपुगुन्जेल औपचारिक शिक्षा सुरु गर्नु हुँदैन र यी दुवै विचारका आफ्नै कारणहरू छन्। र people who support early children education say that young children learn quickly. They believe that starting school at the age of 3 or 4 helps children develop their thinking, language, and social skills early. In today's competitive world, they think it is important for children to begin learning letters, numbers, and good habits as soon as possible. For example, many parents send their children to preschool or nursery classes so they can be ready for regular schools. Early learning can also help children adjust to the school environment more easily. Let's जो चाँडो शिक्षा सुरु गर्नुपर्ने पक्षमा छन् उनीहरू भन्छन् कि साना बालबालिका छिटो सिक्ने क्षमता राख्छन् भनेर चाहिँ उनीहरूको भनाइ। उनीहरूको अनुसार 3 वा 4 वर्षको उमेरमै स्कुल जान थाले बालबालिकाहरूको भाषा, सोच र सामाजिक सिप छिटो विकास हुन्छ। आजको प्रतिस्पर्धात्मक युगमा बालबालिकाले चाँडै अक्षर, अङ्क र राम्रो बानी सिक्नु जरुरी छ। उदाहरणका लागि धेरै अभिभावकले आफ्ना बालबालिकाहरूलाई नर्सरी वा प्री स्कुलमा पठाउँछन् ताकि उनीहरू नियमित स्कुलका लागि तयार होऊन् र यसले बालबालिकालाई स्कुल वातावरणमा सहजै ढल्न सहयोग गर्छ भनेर एउटाको भनाइ यस्तो छ। त अन the other hand अर्को पक्षमा के छ भने some people argue that formal education should not begin before the age of 7. They say that children below this age should spend more time playing and exploring freely. र अर्को तर्फ के छ भने केही मानिसहरू भन्छन् कि 7 वर्ष नपुग्दासम्म औपचारिक शिक्षा सुरु गर्नु हुँदैन।
उनीहरूको विचारमा बाल्यकाल भनेको के हो त भन्दा खेल्ने, बुझ्ने र स्वतन्त्र रूपमा अनुभव गर्ने समय हो भन्छ। ल हेर्नुहोस्। According to child development experts, early years are important for emotional and physical growth. If children are forced too early into learning, it may create pressure and stress. They may lose interest in learning. In some countries like Finland, children start school at age 7, yet their education seems is considered one of the best in the world. Let's बाल विकासका विशेषज्ञहरूका अनुसार जीवनका प्रारम्भिक वर्षहरू भावनात्मक र शारीरिक विकासको लागि महत्त्वपूर्ण हुन्छ। यदि बालबालिकालाई चाँडै पढ्न दबाब दियो भने उनीहरूमा तनाव आउन सक्छ र पढाइमा चासो हराउन सक्छ। र केही देशहरू जस्तै फिनल्यान्डमा बालबालिकाले 7 वर्षमा मात्र स्कुल जान्छन्, तर त्यहाँको शिक्षा प्रणाली विश्वकै उत्कृष्ट मानिन्छ भन्ने एउटा पक्ष छ। र इन my opinion, र मेरो बुझाइमा, अब तपाईँको पनि बुझाइदिनुहोस् किनभने आफ्नो भावना पनि व्यक्त गर्नुहोस्। There should be a balance. Basic learning through play can start at an early age, but strict formal education should not begin too early. Children should enjoy learning in a fun and free way without pressure. This helps them become curious and happy learners. र तपाईँको आफ्नो विचार दिँदाखेरि मेरो विचारमा सन्तुलन आवश्यक छ। सानो उमेरमै खेल खेलमा सिकाइ सुरु गर्नु सकिन्छ, तर कडा औपचारिक शिक्षा चाँडै सुरु गर्नु हुँदैन। सिकाइ रमाइलो र दबावविहीन हुनुपर्छ, जसले बालबालिकालाई जिज्ञासु र खुसी बनाउँछ। ल हेर्नुहोस् है। इन कन्क्लुजन र निष्कर्षमा भन्दा both early and delayed school starting age have advantage. The most important thing is to respect the natural development of children and make learning joyful and suitable for their age. र अन्त्यमा चाँडो र ढिलो शिक्षा सुरु गर्ने दुवै विचारमा फाइदा छन्, दुवैका आफ्ना आफ्ना फाइदाहरू छन्। र सबैभन्दा महत्त्वपूर्ण कुरा भनेको बालबालिकाको प्राकृतिक विकासको सामना गर्नु र उनीहरूको उमेर अनुसार सिकाइलाई रमाइलो बनाउनु हो भनेर यसरी दुईटै पक्षलाई तपाईँले समेटेर आफ्नो विचार हालेर दुईटै बराबरी छन् र यसलाई चाहिँ ठिकसँग परिचालन गर्नुपर्छ भन्ने कुरा ब्यालेन्सिङ गरेर तपाईँले यसरी यसै लेख्नुभयो भने यो सुनमा सुगन्ध हुनेछ र लेख्ने फर्मेट, लेख्ने तरिकाहरू तपाईँले यसमा सिक्नुहुनेछ। भाइ बहिनीहरू, मैले तीनवटा आज महत्त्वपूर्ण एसेहरूको जानकारी यहाँहरूलाई कन्सेप्ट मैले दिएको छु र यदि तपाईँहरूलाई यस्तै खालका अन्य भिडियोहरू चाहनुहुन्छ भने प्लिज लाइक, कमेन्ट र सेयर गर्न नबिर्सनुहोला र सब्सक्राइब गर्न अझ नबिर्सनुहोला। र यो च्यानल सधैँभरि एजुकेसनको लागि चल्ने भएको हुनाले तपाईँ कक्षा 12 को तपाईँले कक्षा 12 को परीक्षा दिइसकेपछि आफ्ना साथीभाइ, आफ्ना भाइ बहिनीहरूलाई पनि यो च्यानलमा जोडिदिनु होला, ताकि उहाँहरूलाई चाहिने खालका सबै ग्रामरदेखि लिएर तपाईँका सिन प्यासेजहरू, अनसिन प्यासेजहरू, त्यसपछि एसे राइटिङहरू, प्याराग्राफ राइटिङहरू र चाहिँ गाइडेड राइटिङ भनौँ, यी सबै चिजहरूको हामी यो देवचुली डिप लर्निङ हबको तर्फबाट हामी सधैँ त्यो कुराहरू प्रस्तुत गर्नेछौँ। त्यसो भएको हुनाले यहाँहरूले उहाँहरूलाई पनि जोडिकन, अन्य भाइ बहिनीहरूलाई पनि जोडिकन सहयोग गरिदिनु हुनेछ भन्ने अपेक्षासहित आजको यो भिडियो म यहीँ अन्त्य गर्छु। हस्त, नमस्कार।